नमस्कार। सिंह राशिका लागि अबको 5 महिना के कस्तो रहेको छ, के कस्ता क्षेत्रहरूबाट शुभ लाभ हुँदैछ, के राम्रो हुँदैछ र के कस्ता क्षेत्रमा हानि नोक्सानी कष्ट हुन सक्छ। अबको 5 महिना अर्थात् यो पुस, माघ, फागुन, चैत, वैशाख 83 सालको वैशाखसम्मको समय कस्तो रहन्छ त यो विषयमा हामी यहाँ चर्चा गर्दैछौँ। सिंह राशिका लागि यति बेला शनि ग्रह आफ्नो राशि लग्नबाट अष्टम भावमा रहेको छ, त्यसैले अडैया दशा छ र राहु ग्रह कुम्भ राशिमा बसेर सप्तम भावमा बसेको छ र यो राहु तथा शनिको गोचर अहिले सिंह राशिका लागि त्यति लाभदायी छैन। फेरि सिंह राशिका लागि लग्नमा केतु बसेको छ, चन्द्रमा र केतु बसेर अलिकति केही दोषहरू पनि सिर्जना गरेको छ। अब यस्तो स्थितिमा अब 83 सालको वैशाख लाग्दासम्म यो ग्रहहरूले कस्तो फल दिन्छन्। र अर्को कुरा, यति बेला तत्काल बृहस्पति ग्रह पहिला यही नै थियो एकादश भावमा, यो अतिचारी भएर मिथुन राशिबाट कर्कट राशिमा प्रवेश गरेको थियो, द्वादश भावमा गएको थियो। त अतिचारी भएको बृहस्पति फेरि पुनः मङ्सिरको 20 गतेबाट यहाँ लाभस्थानमा आउनेछ। मङ्सिरको 20 गतेबाट लाभस्थानमा आएपछि यो 83 सालको वैशाखसम्म अराउन्ड यो यहीँनिर रहनेछ। यसरी यो बृहस्पति लाभस्थानमा रहँदाखेरि अबको 5 महिना कस्तो हुन्छ यो मैले तपाईहरुसँग चर्चा परिचर्चा गर्नेछु। बृहस्पति अनि गएर केतु, राहु, शनि यी ग्रहहरूको स्थिति त्यति मात्र नभएर तपाईका लागि हरेक महिना मासिक राशिफल त हामीले छुट्टै ल्याउँछौँ नै, यसमा चाहिँ थोरै चर्चा सूर्य ग्रहको राशि परिवर्तन, किनकि सूर्य ग्रहको पनि अत्यन्त भूमिका हुन्छ। सूर्यलाई आत्माकारक ग्रह भनेर भनिन्छ। यो सूर्य ग्रह हरेक महिनाको 1 गते राशि परिवर्तन गर्छ। जस्तै अहिले मङ्सिरमा चाहिँ यहाँनिर बसेको छ यो वृश्चिक राशिमा, तत्पश्चात फेरि यहाँ जान्छ, यहाँ जान्छ, यहाँ जान्छ, यसरी राशि चेन्ज गर्छ। त अबको 5 महिना सूर्यको गोचर पनि तपाईलाई कस्तो हुन्छ ए टु जेड चर्चा परिचर्चा हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मन परे भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोला हजुरहरूले। र हजुरहरू मसँग पर्सनल्ली चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ भने तपाईले 9821502108 यो नम्बरमा वाट्सएपमा जोडिएर तपाईहरुले देश तथा विदेशको कुनै पनि ठाउँबाट लाभ लिन सक्नुहुन्छ। 9821502108 हजुरहरूको साथमा उपस्थित भएको छु म एस्ट्रो एकलव्य आचार्य, ज्योतिष तथा वास्तु परामर्श, ग्रह शान्ति, पूजापाठ, यज्ञ अनुष्ठानको लागि सम्झन सक्नुहुनेछ। अब धेरै कुरा नगरिकन हामीहरू मुख्य विषयवस्तुमा प्रवेश गरौँ। सिंह राशि हुने जनहरूले सबभन्दा पहिला यो राशिफल, यो भिडियो के हो भनेर बुझ्नुपर्ने हुन्छ। यो राशिफल तपाईको जन्म राशिका आधारमा, तपाईको चन्द्रमा बसेको राशिको आधारमा हो र यो गोचर लग्न कुण्डलीको आधारमा, यो गोचरमा हुने राशि ग्रहहरूको परिवर्तन, यो आकाशमा अहिले तत्काल भएका ग्रहहरूको परिवर्तनको आधारमा यो गोचर लग्न कुण्डली हो। सिंह लग्न तथा सिंह राशि भएका व्यक्तिहरूले यो राशिफल हेरेर तपाईले लाभ लिन सक्नुहुन्छ। सिंह राशि हुने व्यक्तिको 5 अङ्कमा चन्द्रमा हुन्छ र लग्न पनि यही भयो, त्यसैले 5 अङ्कमा यहाँ चन्द्रमा छ। अहिले केतु ग्रह पनि यहीँनिर बसेको छ। चन्द्रमा र केतुको युतिलाई त्यति राम्रो मान्दैन, अलिकति मान्छेलाई अस्थिर बनाउँछ। अहिले हुन त उसको कुण्डलीमा केतु ग्रह कसरी बसिरहेको छ भन्ने पनि हुन्छ। यो सप्तम भावमा राहु बसेर यहीँनिर दृष्टि दिएको छ। अहिले अलिकति स्वास्थ्यमा केही समस्याहरू, हल्का हल्का समस्याहरू, जस्तै शरीरको माथिल्लो भागभन्दा पनि तल्लो भागहरूमा केही प्रब्लमहरू त्यस्तो चाहिँ तपाईहरुलाई अहिले दिइरहेको हुनसक्छ। स्त्रीहरूमा गुप्ताङ्गसँग सम्बन्धित, जनेन्द्रियहरूसँग सम्बन्धित भनौँ होइन, पाठेघर इत्यादिहरूसँग सम्बन्धित पनि प्रब्लमहरू अहिले यो पछिल्लो वैशाख महिनादेखि स्त्रीहरूमा देखिन सक्छ भने पुरुषहरूमा पनि केही विभिन्न किसिमका समस्याहरू रहिरहन सकेको हुन सक्छ। अब तपाईहरुका लागि यो। अब मैले सबभन्दा विशेष चर्चा गर्न खोजेको विषय भनेको मङ्सिर 20 गतेबाट यहाँनिर बृहस्पति लाभस्थानमा आएको छ। यो बृहस्पति कहाँ कहाँको मालिक हो? धनु राशि यहाँ छ भने यो पञ्चम भाव, फिफ्थ हाउसको लर्ड र एट्थ हाउसको लर्ड चाहिँ के हो? बृहस्पति हो, जुन यहाँनिर गएर बसेको छ। अब यो बृहस्पति लाभस्थानमा बस्नु भनेको आफैमा सबभन्दा राम्रो। लाभस्थानमा बृहस्पति बस्नु नै शुभ फलदायी हो। यो चाहिँ लाभदायी होइन, विभिन्न क्षेत्रबाट लाभ दिने, सत्कर्मबाटै लाभमा पाउने, समाजमा चाहिँ प्रतिष्ठित क्षेत्र पद ओहदामा जाने, जिम्मेवारी प्राप्त गर्ने खालको चाहिँ अबको अवस्था 5 महिना तपाईहरुलाई यो रहेको छ। फेरि अर्को कुरा, यो यहाँनिर पञ्चम भाव, पञ्चम भाव भनेको ज्ञान बुद्धि विवेकको भाव हो। यो पञ्चम भाव भनेको यसबाट चाहिँ सन्तानको विषय पनि हेरिन्छ, यसबाट प्रेम सम्बन्ध हेरिन्छ, यसबाट हामीले शिक्षा, हाम्रो चाहिँ हायर एजुकेसन अथवा भनौँ हाम्रो चाहिँ यो शिक्षाको चाहिँ कुराहरू के हुन्छ भन्ने कुरा चाहिँ यहाँबाट हेरिन्छ। त अब यो यहाँनिर के छ भन्दाखेरि अब यो पञ्चम भावको मालिक यहाँ गएर फेरि पञ्चममै दृष्टि दिएको छ। बृहस्पतिका तीनवटा दृष्टि हुन्छन्, एउटा पञ्चम दृष्टि हुन्छ।
हेर्नुहोस् है, एउटा सप्तम दृष्टि हुन्छ, एउटा नवम दृष्टि। पञ्चम दृष्टिले पराक्रम भावमा देख्यो, सप्तम दृष्टिले यहाँनिर यो पञ्चम भावमा देख्यो र नवम दृष्टिले चाहिँ यसको दृष्टि यहाँ सप्तम भावमा हुनेछ। अब यसको जुन सप्तम दृष्टि यो भाग्य स्थानमा, सरी यो पञ्चम स्थानमा छ, यसले चाहिँ के गर्यो भन्दाखेरि सबभन्दा मेन त बृहस्पति आफैमा पनि ज्ञान बुद्धि विवेकको कारक ग्रह, त्यसले गर्दाखेरि अब सिंह राशिका व्यक्तिहरूको चाहिँ ज्ञान आइक्यू लेभल चाहिँ एकदम बढेर जानेछ, तार्किक क्षमता तपाईँको चाहिँ एकदम बढेर जानेछ, एकदम बुद्धिमानी भद्र भलाद्मी हुन सक्नुहुन्छ। र पछिल्लो 2-3 महिनामा तपाईँको चाहिँ इक्जामहरू बिग्रेको थियो, तपाईँको चाहिँ अलिकति आइक्यू लेभल घटेको जस्तो तपाईँलाई महसुस भएको थियो भने पनि अबको समयमा चाहिँ तपाईँका लागि फेरि त्यो एकदम राम्रो हुनेछ, तपाईँको आइक्यू लेभल बढ्नेछ। शैक्षिक क्षेत्रमा आएका बाधा अवरोधहरू हटाएर तपाईँहरूले शैक्षिक क्षेत्रलाई आफ्नो चाहिँ उच्च शिक्षालाई पुनः सुचारू गर्न सक्नुहुनेछ। सबभन्दा मेन भनेको त तपाईँले यहाँनिर शैक्षिक क्षेत्रमा सुधार हुने भयो। विद्यार्थीका लागि यो ट्रान्जेक्ट अबको 5 महिनाको ट्रान्जेक्ट, यो बृहस्पतिको ट्रान्जेक्ट एकदम लाभदायी भयो। दोस्रो कुरो प्रेम सम्बन्धको कारक ग्रह पनि हो। जस्तै प्रेमको कारक ग्रह त्यसभन्दा पहिला अतिचारी भएर द्वादशमा गएको थियो, हुन त पञ्चम एकादशकै फल पनि दिन्छ भनिन्छ, तर पनि अतिचारी भएर त्यहाँ गए सँगसँगै प्रेममा पनि केही डिस्टर्ब आएको थियो भने अबको समयमा प्रेम सम्बन्धमा राम्रो हुनेछ र प्रेममा भइरहेका व्यक्तिहरूले अब विवाह गर्ने चान्सेस बढी बन्छ, वैवाहिक सम्बन्धमा गाँसिने चान्सेसहरू बढी बन्छ। र जस्तै एकल व्यक्तिहरूका लागि प्रेम प्रस्तावहरू आउने, विवाह नभएका व्यक्तिहरूको विवाह हुने चान्सेस बढी हुन्छ। यो कहिलेकाहीँ कतिपय व्यक्तिहरू 40 वर्षको पुग्दा पनि विवाह भइरहेको हुँदैन हैन, छोराको छोरीको। यसको विषयमा चाहिँ के हुन्छ भन्दाखेरि उसको सुताई गलत दिशामा छ भने वास्तुले पनि कतिपय कुराहरू प्रभाव पारिरहेका हुन्छ हैन। त्यसैले गर्दाखेरि यो वास्तुको पनि एकदम प्रभाव हुन्छ र ग्रह पनि कतिपय व्यक्तिहरूको त्यो ग्रह नै त्यस्तो खालको हुन्छ कि उसको अब 35, 36, 37, 40 नकटिकन 50 नकटिकन विवाह नहुने पनि योगहरू हुन्छ। अब त्यो के हो, ग्रहका कुरा पनि तपाईँले चाहिँ हेराएर अगाडि बढ्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ। ग्रहको पनि ज्योतिषको परामर्श लिएर अगाडि बढ्न सक्नुहुन्छ। र अर्को कुरा विवाहमा अत्यन्तै बाधा हुने माङ्गलिक दोष अथवा कुनै दोषहरू छन् भने पनि विवाहमा बाधा हुन्छ। त्यसका लागि चाहिँ हामीले विभिन्न किसिमका स्वस्ति शान्तिहरू गर्न सकिन्छ जसले चाहिँ अत्यन्त छिटो विवाह हुन्छ। त्यो एउटा प्रसङ्ग समस्या भएमा त्यो तपाईँहरू सल्लाह गर्न सक्नुभयो। अर्को कुरा उच्च शिक्षाका लागि राम्रो भयो। प्रेम सम्बन्धमा अपडाउन थियो भने अबको समयमा बृहस्पतिको दृष्टि पनि छ, प्रेम सम्बन्धमा पनि एकदम समधुरता छाउने भयो। र अर्को कुरा चाहिँ जस्तै सन्तानको प्लानिङ गर्ने इच्छा भएका व्यक्तिहरूका लागि सन्तानको प्लानिङ गर्न पनि एकदम तपाईहरुले सक्नुहुन्छ। सन्तानको लागि पनि यो एकदम राम्रो भयो है। र सन्तानका उन्नति प्रगति, सन्तानबाट सुख प्राप्ति हुन्छ भन्ने खालको समय हो। र अझ मंसिरको भन्दा पुस महिनाको गोचरले हेर्ने हो भने त पुस महिनाको दृष्टिकोणले हेर्दा सन्तानमा पनि छोरै प्राप्त हुने योग तपाईहरुका लागि पुस महिनाको गर्भाधान चाहिँ अझ बढी बन्छ है। जस्तै छोरै चाहिएका व्यक्तिहरू, हुन त यो छोराछोरीमा त्यस्तो भिन्नता छैन, तर पनि कतिपय व्यक्तिलाई छोरा चाहिए हुन्छ, कतिपय व्यक्तिलाई छोरी चाहिए हुन्छ। त पुस महिनाको गर्भाधानको कुरा हेर्ने हो भने छोरा हुने चान्सेस तपाईँलाई बढी छ। अब यदि तपाईँहरू यो विषयमा पनि कन्सल्टेन्ट गर्न चाहिँ तपाईँहरू चाहिँ सक्नुहुन्छ। बृहस्पतिको सबभन्दा राम्रो पोइन्ट चाहिँ यही भयो है। अर्को पोइन्ट चाहिँ के भयो भन्दाखेरि बृहस्पति ग्रहले पराक्रम भावमा दृष्टि दिएको छ। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ, यो पराक्रम भावमा दृष्टि दिएको छ। साहस पराक्रम बढेर जानेछ, एकदम मेहनती तपाई चाहिँ बन्न सक्नुहुन्छ है। पार्टनरसिपमा पनि तपाईहरुले मिलेर काम गर्न सक्नुहुन्छ। सप्तममा पनि बृहस्पतिको दृष्टि छ। अहिले गएको जेठदेखि यता अलिकति म्यारिड लाइफमा सिंह राशिका व्यक्तिहरूको म्यारिड लाइफमा चाहिँ अलिकति अपडाउन भइराखेको छ होला। कहिले चाहिँ अर्काको नजर लाएर, आँखा लाएर, अथवा तेस्रो व्यक्तिको प्रवेशले, अथवा कुनै तन्त्रमन्त्रको शिकार भएर, यो विभिन्न कारणहरूले गर्दाखेरि तपाईँको म्यारिड लाइफ पक्कै पनि अपडाउन भएको छ है। हुन त बृहस्पतिले गर्दाखेरि कतिपय मान्छेलाई त्यस्तो हुन दिएको छैन होला, किनकि बृहस्पतिको पनि त दृष्टि छ नि त। बृहस्पति भनेको शुभ ग्रह, जहाँ बृहस्पतिको दृष्टि हुन्छ त्यहाँ त शुभ फल पनि मिल्छ। त्यसो गर्दाखेरि बृहस्पतिले त्यति धेरै खतमै सम्बन्ध अब डिभोर्समै जाने अथवा चाहिँ सम्बन्धै छुट्ने बिग्रिने भन्ने खालको त होइन, तर चाहिँ अब बृहस्पतिले दिन्न, तर राहुले गर्दाखेरि अपडाउन त अहिले तपाईँको दाम्पत्य सम्बन्ध म्यारिड लाइफमा भएको हुनसक्छ। हुन त फेरि तपाईँको चिना कुण्डलीमा पनि फेरि त्यो सम्बन्धी कस्तो योग छ, योग अपडाउन हुने खालको योग छ कि छैन। जस्तै त्यस्तो खालको योग डिभोर्स हुने योग भएका व्यक्तिहरू, अपडाउन हुने योग भएका व्यक्तिका लागि त अहिले त्यो अब यसले त्यो अब घाउमा नुन छरे जस्तो चाहिँ गराउन सक्छ।
यो विशेष गरेर तन्त्र मन्त्रको शिकारले पनि श्रीमान श्रीमती सम्बन्ध बिग्रिन सक्छ। जस्तै अब तपाईँको प्रेम सम्बन्धमा खटपट थियो अथवा दाम्पत्य सम्बन्धमा त्यस्तो अब श्रीमान श्रीमतीको त्यस्तो एकदम अपडाउन भएको जस्तो तपाईँलाई लाग्छ भने चाहिँ तपाईँले अब ज्योतिषीहरूसँग राम्रो कन्सल्टेन्ट गरेर केही उपायहरू गर्न सक्नुहुन्छ। अब श्रीमान श्रीमतीको सम्बन्ध एकदम बिग्रिएको छ भने अब श्रीमान श्रीमतीले नै भए सँगै भएर गौरीशङ्कर भगवानको पूजा गर्दाखेरि श्रीमान श्रीमतीको सम्बन्ध राम्रो हुन्छ, यो मैले बताइदिएँ है। यो कुरा भयो बृहस्पतिको। अब चर्चा गर्छु शनि ग्रहको। शनि ग्रह तपाईको अब यो षष्ठ तथा सप्तम भावको मालिक ग्रह अष्टममा गएर बसेको छ। षष्ठ स्थानको मालिक अष्टममा गएर बसेको कारणले गर्दाखेरि एकापट्टि एक किसिमको त्यति धेरै हानि नहुने योग पनि छ। तर अहिले राहु ग्रह सप्तममा बस्नु, अष्टममा शनि बस्नाले गर्दाखेरि तपाईको यात्रामा एकदम डिस्टर्ब, सिंह राशिका लागि यात्रामा एकदम डिस्टर्ब हुने जस्तो योगहरू बनाउँछ। अनि गएर चोटपटकहरू लाग्ने, तन्त्रमन्त्रको शिकार हुने खालको समय चाहिँ एकदम बढी देखिन्छ। र अहिले सिंह राशिका व्यक्तिहरूलाई चाहिँ अलिकति ख्याल गर्नुपर्ने कुरा चाहिँ राहु शनिको यो चाहिँ जुन गोचर छ, जुन साढे साती अढैया दशा छ, यसले चाहिँ दीर्घ रोगहरू लाग्न सक्ने, अपमान अपव्ययहरू लाग्न सक्ने, जस्तै अब लान्छनाहरू राख्न सक्ने, व्यापारिक वर्गहरूका लागि चाहिँ एकदम यो व्यापारीहरूका लागि होइन, अनि गएर चाहिँ भर्खर विवाह गरेका व्यक्तिहरूका लागि, भर्खर विदेश गएका व्यक्तिहरूका लागि, विदेश जान खोजेका व्यक्तिहरूका लागि सिंह राशिका लागि यो एकदम क्रिटिकल जस्तो चाहिँ रहन सक्छ, एकदम सेन्सिटिभ समय हो भनेर मैले भन्छु। किनकि उहाँहरूका लागि यो राहु तथा शनिको जुन अडैया दशा छ, यो अडैया दशाले तपाईँहरूका लागि यो बेटर गर्न सक्दै सक्दैन। यसले चाहिँ विभिन्न किसिमको समस्या चाहिँ दिन्छ नै। अब अडैया दशा आफैमा पनि हुन त तपाईको चिना कुण्डलीमा राहु शनि कस्तो छ भन्ने कुरा डिपेन्ड गर्छ, तर त्यो जति राम्रो भए पनि यहाँ त गोचरमा त नराम्रो भयो नि त। त्यसो गर्दाखेरि तपाईको यदि फुल राम्रो छ भने पनि उताबाट 75% राम्रो हुन्छ, तर 25% त यसले काट्ने भयो नि त हो। त्यही भएर चाहिँ राशिफल हेरेर मात्र हुन्न, चिना टिपन कुण्डली पनि देखाउनुपर्छ भन्ने कुरा यो हो। अब अहिले तपाईहरूले चाहिँ शनि ग्रहको चाहिँ एकदम आराधना गर्नुहोस्, राहुको आराधना गर्नुहोस्। अब शनि राहु एकदम अशुभ छ तपाईहरूका लागि होइन। सिंह राशिका व्यक्तिहरूले जस्तै आफ्नो रक्षा ग्रह दोष निवारणका लागि तपाईँले एकदम रोगले सताएको छ भने रोग निवारण यन्त्र भन्ने जगाएको लगाउन सक्नुहुन्छ, अथवा आफूले तपाईँले चाहिँ रुद्राक्ष जगाएको रुद्राक्ष पनि लगाउन सक्नुहुन्छ। यसले तपाईँहरूलाई बेटर फल पक्कै पनि दिनेछ। अब मैले चर्चा गरेँ बृहस्पतिको, अनि गएर शनिको राहुको विषयमा चर्चा गरेँ। अब सूर्य ग्रहको चर्चा गर्छु, किनकि मैले 5 महिनाको भनेको छु। हुन त मैले बताएको अहिलेसम्मको फल पनि 83 सालको वैशाखसम्मकै फल मैले बताइरहेको छु। हुन त शनि ग्रह 2.5 वर्षसम्म यहीँ रहन्छ, त्यो त पछि पनि हामी चर्चा परिचर्चा गरौँला। अहिले चाहिँ मैले विशेष गरेर बृहस्पतिलाई मुख्य केन्द्रमा राखेर यो चर्चा गर्दैछु। सूर्य ग्रहको चर्चा गर्ने भने अहिले मैले भिडियो मङ्सिर महिनामा बनाउँदैछु। यो राशिफल 2082 को पुस, माघ, फागुन, चैत, वैशाखसम्मको राशिफल हो। त्यस वैशाखसम्मको चाहिँ राशिफल होइन। त्यसो गर्दाखेरि अहिले सूर्य ग्रह चतुर्थ भावमा छ। चतुर्थ भावमा रहेको सूर्य ग्रह लग्नको मालिक चतुर्थमा गएको छ, केही हदसम्म राम्रो छ, यो अलिकति पोजिटिभ पनि हो। अब मङ्सिर राम्रो छ। पुस महिनामा पञ्चम स्थानमा जानेछ। अघि मैले भने सन्तानका दृष्टिकोणले राम्रो, उच्च शिक्षाका दृष्टिकोणले राम्रो देखिएको छ। अब माघमा सूर्य षष्ठममा जानेछ। षष्ठममा गएको सूर्यले तपाईँलाई धेरै कुरामा माघ महिनामा तपाईँले चाहिँ शत्रु वैरीबाट, ऋणबाट, रोगबाट मुक्ति पाउने खालको समय पनि देखिन्छ, तपाईँका लागि लाभदायी हुन सक्छ। तर फागुन महिनामा केही धेरै कुराहरू राम्रा पनि हुने र अलिकति अशुभ अशुभ पनि घटनाहरू घट्न सक्छन्। जस्तै यात्रा गर्दाखेरि एकदम ख्याल गर्नुपर्ने देखिन्छ। फागुन र चैत महिना तपाईँका लागि अलिकति हानिकारक रहन सक्छन्, चोटपटक लाग्ने, जस्तै अपरेसनहरू गर्नुपर्ने स्थितिहरू हुने, यता यता केही समस्याहरू फागुन र चैतमा चाहिँ हुन सक्छन्। चैत त एकदम हानिकारक रहन सक्छ, एकदम ख्याल गर्नुहोला। फागुन महिनामा पनि केही कुराहरूमा राम्रो र केही कुराहरूमा चाहिँ जस्तै ग्रहण लाग्दाखेरि के हुन्छ त्यस्तै ग्रहण लागे जस्तो चाहिँ हुनसक्छ। र अहिलेको यो 82 सालको चाहिँ फागुन महिनामा जन्मिने बच्चाहरूको चाहिँ ग्रहण योग पनि चिनामा अटोमेटिकली बन्ने भयो है। सूर्य र राहु सँगै हुन्छ त्यति बेला। अनि अर्को कुरा चाहिँ फेरि उतापट्टि गएर वैशाखमा गएपछि चाहिँ सिंह राशिका लागि अब वैशाख महिना सुरु भएपछि 83 सालको वैशाख सुरु भए सँगसँगै सिंह राशिको भाग्य फिर्नेछ, भाग्यले साथ दिनेछ, तपाईँको भाग्य एकदम चम्किएर अगाडि बढ्नेछ। त तपाईहरुका लागि सबभन्दा राम्रो उपाय र सबभन्दा राम्रो कुराहरू गरेँ। सिंह राशिले आफ्नो स्वामी ग्रह लर्ड ग्रह भनेको के हो? सूर्य ग्रह। सूर्य ग्रहको आराधना गर्ने, तामाका टुक्राहरू अथवा तामाका चिजबिजहरूको दान गरिदिने, खोलामा बगाइदिने, शिवलिङ्गमा विष्णु मन्दिरहरूमा अर्पण गर्ने, ब्राह्मणलाई दिने, यो काम गर्नुहोला र दैनिक सूर्यलाई अर्घ दिने काम चाहिँ अवश्यमेव गर्नुहोला।
अब मित्रहरू, हजुरहरूलाई भिडियो मेरो कस्तो लाग्यो, मन परेको छ भने चाहिँ लाइक सेयर कमेन्ट गर्नुहोला हैन। अनि गएर अब च्यानलमा नयाँ हुनुहुन्छ, भिडियो पहिलोपटक गर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुरहरू मसँग पर्सनली चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, चिना टिप्पण कुण्डली बनाएको छैन बनाउन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर 9821502108, 9821502108, 9821502108 यो नम्बरमा सम्पर्क गरी भेट्न तथा वाट्सएपबाट जोडिएर लाभ लिन सक्नुहुन्छ। घरको वास्तु देखाउन चाहनुहुन्छ भने तपाईहरुले चाहिँ घरको वास्तु देखाउन सक्नुहुन्छ। घर बनाउँदै हुनुहुन्छ अथवा घरको वास्तु बिग्रिएर हैरान हुनुभएको छ भने चाहिँ घरको वास्तुलाई हामीले अहिले तोडफोड नगरिकन पनि वास्तुलाई ठिक गर्न सकिन्छ। यदि त्यसो हो भने तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ, वास्तुको परामर्श लिन सक्नुहुन्छ भन्दै हजुर अहिले भने हामी बिदा हुने समय आएको छ। अब हामीहरू कन्या राशिको 5 महिनाको राशिफल लिएर आउनेछौँ, त्यो राशिफलमा भेट हुनेछौँ भन्दै अहिले बिदा चाहन्छु।